सन्जु मोक्तान र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रजतपट। यदि यो सो तपाईँहरू पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने रजतपट नेपाली चलचित्र क्षेत्रको कम्प्लिट इन्फर्मेसन पस्कने एकमात्र एन्टरटेनमेन्ट सो हो, जुन आउने गर्दछ हरेक आइतबार राति 6:30 बजे र 11 बजे। तपाईँहरू हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। अहिलेको लागि पनि प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। लभ स्टेसनबाट को झरे को छुटे? Captain versus the breakup box अफिसमा कुन भयो माथि? साइली 40 कटेसी रमाउला। फिल्म रिपोर्ट हतारको काम लतार। अपकमिङ मुभी 3 को भिडन्त। प्रोग्रामलाई सुरु गरौँ लभबाट। लभ यो वर्ड नेपाली चलचित्र क्षेत्रमा बखुबै युज भएको देखिन्छ। For example first love, love rain, Shubh love आदि इत्यादि। हुँदा हुँदा अहिले लभ स्टेसन पनि रे। तपाईँको विचारमा चाहिँ लभ स्टेसन भनेको के होला त? सोच्दै गर्नुहोला। अहिलेको लागि भने लागौँ यताको लभ स्टेसनतर्फ।
गत हप्ता चलचित्र लभ स्टेसनको ट्रेलर रिलिज भयो। लिलीबिली जोडी प्रदीप खड्का र जसिता गुरुङ नै लभ स्टेसनका पनि मुख्य जोडी हुन्। चलचित्रको निर्देशन उज्जवल घिमिरेले गरेका हुन्। चलचित्र स्केप मार्फत नेपाली चलचित्र क्षेत्रमा आएका भए पनि प्रदीपलाई प्रेम गीतले सबैमा चिनाउने काम गरेको हो। आफ्नै लगानीमा अभिनय गरेर पहिलो चलचित्रबाटै नराम्रोसँग असफल भएपछि विदेशी लागेका प्रदीपलाई निर्देशक सुदर्शन थापाले प्रेम गीतमा पूजा शर्माको जोडीका रूपमा लिएका थिए। त्यसपछि भने प्रदीपले पछाडि फर्केर हेर्नु परेको छैन। सातौं चलचित्रसम्म आइपुग्दा प्रदीप व्यस्त र मस्त पैसा लिने अभिनेतामा गनिन्छन्। जसितालाई भने यति बेला प्रदीपको पनि राम्रै साथ भएकाले ठूलो ब्यानरमा दोहोरिएर काम पाएकी छन्। जसिता र प्रदीप अन स्क्रिन मात्र नभई अफ स्क्रिनका लागि पनि अति घनिष्ठ साथी हुन्। काफिया फिल्म्सको ब्यानरमा गोविन्द साईले निर्माण गरेको यस चलचित्रको ट्रेलर मंगलबार काठमाडौँमा एक कार्यक्रम गरी सार्वजनिक गरिएको हो।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो।
म्युजिकल लभ स्टोरी भनिएको यस चलचित्रको ट्रेलरमा पनि संगीतको प्रयोग देखिन्छ। खास गरी प्रदीप चलचित्रमा संगीतसँग नजिक रहेको बुझ्न कठिन पर्दैन। उनले तबलादेखि गिटारसम्म बजाएको देख्न सकिन्छ। त्यसबाहेक चाहिँदैन घाम जुन, मेरो आँगनीमा आज र तिमी बिना गाह्रो भो गीतको पिस पनि ट्रेलरमा समेटिएको छ।
तिमी बिना गाह्रो भो, गाह्रो भो, गाह्रो, त्यो मन ढुङ्गा झैँ साह्रो भो साह्रो।
ट्रेलरको सुरुवात नै दार्जिलिङको छुकछुके रेलसँगको रमाइलो दृश्यबाट गरिएको छ, जहाँ नायक नायिकाको च्वाख लाग्दो इन्ट्रोडक्सन सिन पनि देख्न सकिन्छ। ट्रेलरमा नायकले नायिकालाई सुरुवातमै म्युजिक मार्फत इम्प्रेस गर्न खोजेका छन्, नायिकाको हिँडाइको तालमा कङ्गोको ताल मिलाइदिँदै। यो दृश्यले साँच्चै फ्रेस बनाउँछ। कोङ्गोको तालमा कदम चालेकी नायिका जसितालाई चाहिँ कतिको फ्रेस भएको थियो त सुटिङमा?
I was wearing a really high heels, होइन, so that was a bit tough.
नायिकाले त मेहनत गर्नु परेछ, अनि नायकले नि?
चौरस्ता भनेको चाहिँ दार्जिलिङको सबैभन्दा सेन्टर ठाउँ होइन, अनि क्राउड यति धेरै, यति धेरै, नेपाली फिल्मलाई, नेपाली आर्टिस्टलाई, हामीलाई माया गर्ने अडियन्सेसहरू यति धेरै, अनि त्यो हिसाबले चाहिँ त्यो सिक्वेन्स कम्पोज खिच्नलाई चाहिँ अलिकति गाह्रो भयो, तर पर्टिकुलरली त्यो कङ्गोमा चाहिँ त्यति गाह्रो भएन।
माया, प्रेम र बिछोडको सेरोफेरोमा घुमेको यस चलचित्रको ट्रेलरमा माया कसरी बसाउने भन्दा पनि माया कसरी भुलाउने प्रसङ्गमा जोड दिइएको छ। के के गर्नु पर्दो रहेछ त माया भुलाउन, जानिहालौँ न।
अब हजुर, as you guys saw the trailer, unfollow, block, त्यही नै हो।
प्रदीपको चाहिँ माया भुलाउने टेक्निक के रहेछ?
पुरानो कसैलाई बिर्सिनको लागि चाहिँ उसलाई पहिला मनबाट लगआउट गर्ने, अनि त्यो सोसियल नेटवर्कहरूमा चाहिँ अलिकति त्यो लागु हुन्छ नि, आफ्नो एउटा अकाउन्ट लगआउट गरेर अर्को अकाउन्ट लगइन गर्ने, त्यो सेन्समा छ।
खालि मनमा लगइन लगाएर।
अब कसले कसलाई लगआउट गराए, कसले कसलाई लगइन गराए भन्ने चाहिँ फिल्ममा नै छ।
फेरि पनि ट्रेलरमै समेटिएको एउटा डायलगको कुरा गरौँ।
छुटेको ट्रेन अर्को स्टेसनमा भेट्न सकिएला, तर एक पटक छुटेको माया भेटिने कुनै लभ स्टेसन छैन।
के साँच्चै नै यस्तै हुन्छ?
अब depends on the relationship and depends on the individuality होइन, त्यो मान्छेहरूमा भर पर्छ होइन, तर yeah, there is possibility of course.
Love station romance जनराको चलचित्र भनिए पनि ट्रेलरमा त ट्राजेडी नै बढी हाबी भएको लाग्छ। त्यसैले पनि नायकले भनेका होलान्, एउटा ट्रेन छुटे पनि अर्को ट्रेन भेटिने ट्रेन स्टेसन जस्तै लभ स्टेसन पनि हुनुपर्ने भनेर। ट्रेलरमा धेरै सिरियस कुरा भएर पनि होला अन्त्यतिर कमेडी राखेर हँसाउन पनि खोजिएको छ, तर कमेडीले भने चलचित्रको थिमलाई कतै पनि छुन सकेको छैन। केवल हँसाउनका लागि मात्रै ट्रेलरमा यस्तो स्पेस नदिएको भए हुन्थ्यो कि?
यो ज्योति नि चाहिँदैन मलाई, मोती नि चाहिँदैन मलाई, तिम्रो माया भए पुग्छ।
लागौँ कागजपत्रतर्फ। जाली विवाह गरेर विदेश पलायन हुने जोडीको कथामा आधारित चलचित्र कागजपत्रको हेरौँ यो रिपोर्ट।
अहिलेको नेपाली समाजमा पेपर म्यारेज गरी विदेश जाने संस्कृति खुब फस्टाएको छ। कागजमा मात्रै सीमित हुने गरी नक्कली विवाह गरेर डिपेन्डेन्टमा विदेश जान सजिलै पाइने भएपछि यस्तो क्रम बढेको हो। हुन त पैसा कमाउने उद्देश्यले विभिन्न शैली अपनाएर विदेश जानु अब नौलो कुरा त होइन। कुनै न कुनै तरिकाले वर्षेनी लाखौं नेपाली विदेशिन्छन्, तर आजभोलि पेपर म्यारेजले मार्केट खाइरहेको छ। नेपाली समाज यसको मोहमा यतिसम्म डुबेको छ कि आफ्नो 20 वर्षको कलकलाउँदी छोरीलाई बाउको उमेरको केटासँग राजी खुसी विवाह गराइदिन्छन्। हो, यस्तै विदेशी नै रहर बोकी नक्कली विवाह गर्ने र गराउने जोडीको कथा बोकेको चलचित्र पनि बनेको छ। चलचित्र हो कागजपत्र, जुन अपिल विष्टको निर्देशनमा तयार भएको छ। चलचित्रको केन्द्रीय पात्रमा छन् नाजिर हुसेन, शिल्पा मास्के, सरिता गिरी र भोला राज सापकोटा। यसअघि तराईमा घट्ने समसामयिक कथालाई लिएर झुम्की चलचित्र मार्फत निर्देशनमा लागेका अपिल विष्टले निर्देशन गरेको यो दोस्रो चलचित्र हो। यसपटक निर्देशन मात्रै नभएर कथा पनि उनी आफैले लेखेका हुन्। नाजिर हुसेन कुनै पनि सानो क्यारेक्टरलाई चलचित्रमा सबल बनाउन सक्ने क्षमता राख्ने कलाकारमा गनिन्छन्। पुन्टे परेड मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका नाजिरले होस्टेल रिटर्न्स, वीर विक्रम, रज्जा रानी लगायतका चलचित्रमा राम्रो अभिनय देखाएका छन्। सानो सानो क्यारेक्टरमै उनले आफ्नो दम देखाउन सफल रहेका छन्। यस चलचित्रमा भने उनी केशवको भूमिकामा देखिँदैछन्, जो आफ्नी प्रेमिकाको अस्ट्रेलिया जाने रहर पूरा गर्न जोडतोड रूपमा लागि परेका छन्। नाजिरकी प्रेमिकाको रूपमा देखिँदैछिन् शिल्पा। नर्सिङ पढाइसकेकी शिल्पाको अस्ट्रेलिया गएर धेरै पैसा कमाउने सपना हुन्छ। सोही सपना पूरा गर्न आफ्ना प्रेमीको सपोर्ट लिई एक अधवैसे पुरुषसँगको नक्कली विवाह गरी अस्ट्रेलिया जाने दाउमा लाग्छिन्। शिल्पालाई पूरा लगानी गरी उनका साथ आफू पनि अस्ट्रेलिया जान तम्सेका अधवैसे पुरुषको भूमिकामा छन् भोला राज। दुई सन्तानका बाबु उनी श्रीमतीको कचकच सुन्न नसकेर अन्ततः कागजी विवाह गरी अस्ट्रेलिया जान राजी भएका हुन्छन्। यता भोलाराजको कचकचे श्रीमतीको भूमिकामा छिन् सरिता। गाउँ छिमेकका सङ्गीहरूका श्रीमान विदेशमा गई पैसा कमाउँदा यता श्रीमतीहरू लटरम्म सुनले छापिएको देख्दा उनमा पनि सोही मोह जागेको हुन्छ। घर खेती नै बेचेर आफ्ना श्रीमानको अर्की केटीसँग विवाह गराई विदेश पठाउन समेत उनी पछि परेको देखिन्नन्।
केही अल्लाउँदैन हेर्नुहोस्, बरु तपाईँले चिनेको मान्छे कोही छ भने अझ राम्रो।
तिम्रो बारी बेच, हामी दुवैलाई फाइदा हुन्छ। मेरो बुढा त फिर्ता गर्छेस् नि।
दुई जोडी नक्कली विवाहमा राजी त भए, विवाह पनि भयो, तर विदेशको खुड्किलो चढ्नु निकै पापड बेल्नु परेको चलचित्रको सार्वजनिक ट्रेलरले प्रश्न देखाएको छ। यसरी दाम्पत्य जीवन तथा प्रेम सम्बन्ध नै दाउमा लगाई जाली विवाहमा फँसेका यी जोडीले सपनाको सहर अस्ट्रेलियाको यात्रा नाप्न सक्लान् त? यही कुरा त चाखलाग्दो बनेको छ चलचित्र कागजपत्रको।
प्रेमलाई छोडी अरूलाई नदेख्नु माया,
तिमी नै हो सीता भाउजू र दोर्ने दाईको हत्यारा।
आफैलाई बिर्सेर मनै सुम्पिनु माया।
अब लागौँ क्याप्टेन र द ब्रेकअपतर्फ। गएको साता हामीले यी दुई प्रतीक्षित चलचित्रको मुभी रिभ्यू पस्केका थियौँ र हामीले प्रश्न पनि गरेका थियौँ बाजी कसले मार्ला त भन्ने। So today I'm back with the answer. हेरौँ कसले बाजी मार्यो त।
अघिल्लो साता दुई प्रतीक्षित चलचित्र क्याप्टेन र the breakup एकैसाथ रिलिज भए। क्याप्टेन नेपालका युवा स्टार कहलिने अनमोल केसी अभिनीत चलचित्र हो। यो पनि भनिन्छ नेपाली चलचित्रका नायकहरूमध्ये उनी नै सबैभन्दा बढी क्रेज भएका नायक हुन्। हुन पनि आजसम्म अनमोलले जति पनि चलचित्रमा काम गरे सबै फिल्मको ओपनिङ आउटस्ट्यान्डिङ नै हुँदै आएको छ। यता द ब्रेकअपमा आशीर्वाद देशराज जोशी र शिल्पा मास्के मुख्य भूमिकामा छन्। चलचित्रको व्यवसाय आफ्नो ठाउँमा छँदैछ। चलचित्रको कलाकारलाई चाहिँ समीक्षकहरूले राम्रो प्रोस्पेक्टिभ भएका कलाकारको ट्याग दिएका छन्। यी दुईले चलचित्रमा गरेको अभिनय प्रशंसनीय छ। शिल्पाको यो डेब्यू चलचित्र हो भने आशीर्वादको यो दोस्रो चलचित्र हो। निर्देशक हेमराजको अघिल्लो चलचित्र ग्याङ्स्टर ब्लुजमा उनी साथ थिए। क्याप्टेन स्पोर्ट्स जनरामा आधारित चलचित्र हो जुन दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। यसअघि दिवाकरले निर्देशन गरेको ऐश्वर्याबाट उनले वाहवाही बटुल्न सफल भएका थिए। The breakup Hemraj BC निर्देशित चलचित्र हो। यसअघि उनले होस्टेल, जेरी, गाजलु जस्ता सफल चलचित्र निर्देशन गरिसकेका छन्। भनिरहनु नपर्ला the breakup पनि लभ जनराकै चलचित्र हो। समीक्षकका हिसाबले यी दुई चलचित्रको आफ्नै विशेषता रह्यो। अब हलहरूमा यी दुईको बिहिबारसम्मको पर्फर्मेन्स कस्तो रह्यो, बाजी कसले मार्यो, जानौ हलहरूको रिपोर्ट जस्ताको तस्तै।
ब्रेकअपको ठिकै गयो, ब्रेकको दाजमा क्याप्टेनको अलि राम्रो गएको छ।
क्याप्टेन अलिक बढी सो पाएको थियो र तुलनात्मक रूपमा ब्रेकअपभन्दा, र त्यही हो, सो चाहिँ अब क्याप्टनको अकुपेन्सी अलिकति हाई नै भनौँ।
त्यस्तै उपत्यकाका अन्य हलहरूमा र भ्याली बाहिरका हलहरूमा पनि क्याप्टेनले नै बाजी मारेको जानकारी प्राप्त भएको छ।
यो स्टोरी पछि अब लागौँ सुनसाइलीतर्फ। केही समय अगाडि हेमन्त राणाको सुनसाइली बोलको गीत सार्वजनिक भएको थियो। सुनसाइलीमा साइलाका रूपमा देखा परेका थिए नायक गौरव पहाडी र साइलीकै रूपमा देखा परेकी थिइन् नायिका मेनुका प्रधान। नेपाली समाजको युवा पिँढीको यथार्थ बोकेको यो गीत थुप्रैको मुखमा झुन्डिन सफल भएको गीत हो। जानकारी अनुसार लोकप्रियताकै कारण सुनसाइली अहिले चलचित्रमा परिणत भएको छ। हेरौँ त्यसै सम्बन्धी एक रिपोर्ट।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सुन साइली 40 कटेसी रमाउला नेपाली समाजमा रहेको वैदेशिक रोजगारीको तितो यथार्थ बोकेको कथा हो। कथाभन्दा पनि अझ व्यथा हो। झन्डै 5 मिनट लामो यस गीतले जीवनभर एकसाथ जिउने, एकअर्काको साथमा रहने कसम खाएकाहरूलाई जिम्मेवारीको बोझले दबाई एक अर्कादेखि टाढा रहन बाध्य गराउँछ। आफ्नो मायालुको न्यानो अङ्गालो छाडेर खाडीको तातो मरुभूमिमा रापिन बाध्य बनाउँछ। साइलीहरूको प्रतिनिधित्व गरेकी छिन् नायिका मेनुका प्रधानले अनि साइला बनेका छन् नायक गौरव पहाडी। गीत गाएका हुन् हेमन्त राणाले। हिमाल साउद र कालीप्रसाद बास्कोटाले गीत रचना गरेका हुन्। 2 वर्ष अघि यो गीत निकै नै भाइरल भयो। गीतको लोकप्रियतापछि सोही गीतका निर्माण टिमले सोही नाममा फिल्म निर्माण घोषणा गरे तिनै कलाकारलाई लिएर, जसबाट पनि गीत साइली र चलचित्र साइली एकै हुन् कि भन्ने आशंका देखिन्छ। के एकै हुन् त?
गीत र फिल्म भनेको एउटा कमन पोइन्ट भनेको हजुरको आर्ट नै हो होइन, यो एउटा चाहिँ कला हो। तर चाहिँ त्यसलाई इलाबोरेट गर्ने कुराहरूमा चाहिँ एउटा ह्युज स्केलमा भयो, एउटा चाहिँ एकदम स्मल स्केलमा भयो।
गीत चल्यो या भनौँ दर्शकहरूको माया र साथ पायो, फेरि उस्तै उस्तै कथामा बुनिएको चलचित्र पनि दर्शकहरूले रुचाउलान् त?
काम बेस्ट गरिएको छ, एक्सपेक्टेसन्स त्यो अनुसारको होला भन्ने पनि छ, तर नेभर नो होइन। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको अडियन्सहरू हुनुहुन्छ, दर्शक दीर्घाहरू हुनुहुन्छ, उहाँहरूले कसरी चाहिँ यो फिल्मलाई लिनुहुन्छ भन्ने कुरा हेर्नै बाँकी छ। सो होपफुली राम्रै हुन्छ होला।
चलचित्रको कथा लेखन तथा निर्देशन रामबाबु गुरुङले गरेका हुन्। कबड्डी चलचित्रबाट हाम्रै समाज र सामाजिक कथावस्तुलाई टपक्क टिपेर चलचित्रमा उतार्ने जस पाउने गरेका रामबाबुले साइली चलचित्र कस्तो बनाएका छन्? के यो चलचित्र उनका पछिल्ला चलचित्र जस्तै छ त?
अब मैले एउटासँग अर्को प्रोजेक्टलाई कहिले पनि कम्पेरिजन गर्दिनँ, तर मैले यो प्रोजेक्टमा बेटर के गर्न सकिन्छ त्यो चिजहरू गरिराखेकै छु।
हुन त चलचित्रको दुईवटा गीत सार्वजनिक भइसकेको छ, नाच माया र प्याटप्याटे चप्पल। अघिल्लो हप्ता चलचित्रको ट्रेलर पनि सार्वजनिक गरिएको छ, जसबाट चलचित्रको कथाबारे केही हिन्ट्स मिलि नै सकेको छ। अब चलचित्र दर्शकहरूले कतिको मन पराउने छन् या छैनन् यो त रिलिज पछि खुल्ने नै छ। गौरव र मेनुकाका साथ चलचित्रमा दयाहाङ राई, केनिपा सिंह, माउसे गुरुङ, प्रकाश घिमिरे, पुष्कर गुरुङ, लोकेन्द्र लेखक, किरण चामलिङ राई, सुषमा निरौला, इष्टु कार्की, सरोज अर्याल, अरुणा कार्की लगायतको अभिनय छ। चलचित्रको छायाङ्कन शैलेन्द्र डी कार्कीले गरेका हुन् भने सम्पादन निमेश श्रेष्ठले गरेका छन्। चलचित्रका लागि गीत हर्क साउदले रचेका छन् भने सङ्गीत भर्ने काम सुशान्त गौतम र स्वर हेमन्त राणाले दिएका छन्।
ए नानी कता हिँडेकी गजलु आँखा सन्काउँदै, घाँस काटौँ डाली छिमली मन उडेर भयो सिमली।
साइलीको यो रिपोर्ट पछि अब भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम रजतपटमा। अब भने लागौँ अर्को स्टोरीतर्फ। हामी कहाँ हरेक हप्ता नयाँ नयाँ चलचित्रहरू प्रदर्शनमा आउने गर्छन्। चलचित्रहरूको धुमधामका साथ प्रिमियर, सङ लन्च लगायत अन्य थुप्रै इभेन्ट्सहरू गर्ने गरिन्छ। हेर्दाखेरि पनि लाग्छ कि चलचित्र सुपर डुपर हिट हुन्छ, तर पनि करोडौँको लगानी बनिदिन्छ बालुवामा पानी। यस शीर्षकमा हामीले गएको साता एक रिपोर्ट पस्केका थियौँ र हामीले प्रश्न पनि गरेका थियौँ, आखिर किन हुन्छ त यस्तो भन्ने। सो आजको एपिसोडमा म त्यही उत्तरका साथ आएकी छु। हेरौँ किन बन्छ त करोडौँको लगानी बालुवामा पानी।
हामीले गत साताको एपिसोडमा भनेका थियौं फिल्म क्षेत्रमा करोडौंको लगानी तर बालुवामा पानी। अनि यो पनि भनेका थियौं कि गएको 3 महिनामा एक्लो प्रसादलाई छाडेर सबै फिल्म घाटामा गए, अझ भनौं चुर्लुम्मै डुबे। सालाखाला 15 करोड रुपियाँ बराबरको लगानी गएको 3 महिनामा रिलिज भएका फिल्मले डुबाए। तैपनि फिल्म बन्न रोकिने छाँटकाँट भने छैन वा बनेका फिल्म पनि गतिला बनिरहेका छैनन्। गतिला फिल्म बने त हेर्न कसलाई मन नहोला र? सोझो कुरा, राम्रा नबनेकाले नै त फ्लप भए। अचेलका दर्शक यति पनि लाटा छैनन् कि जे जस्तो फिल्म बनाए पनि निर्माता, निर्देशक वा कलाकारले नै हात जोडेर नेपाली फिल्मलाई माया गरिदिनुस् भनेकै भरमा कुदेर 300-400 रुपियाँको टिकट काटिहालुन्। दर्शक भन्दैछन् अब चित्र चलाएकै भरमा चलचित्र हेर्न हल धाउने दिन गए। अब त फिल्म मेकरले दिमाग चलाउनु जरुरी छ। गतिलो विषयवस्तु पनि चुस्त प्रस्तुति भयो भने मायाको भोक माग्नै पर्दैन। नेपाली दर्शक त्यति निर्दयी पनि छैनन् कि राम्रा फिल्म पनि नहेरुन्। गत साताको रिपोर्टमा हामीले एउटा जिज्ञासा राखेका थियौँ, यतिका फिल्म फ्लप भइरहँदा पनि फिल्म बन्ने संख्या झन्झन किन बढिरहेको छ होला? अनि यसरी 3 महिनामै 2 दर्जन फिल्म लगालग फ्लप के कारणले भइरहेको होला? आउनुहोस् जिज्ञासा मेटाउने प्रयास गरौँ। यति बेला फिल्म फ्लप हुने संख्या मात्रै बढिरहेको छैन, चलचित्र विकास बोर्डमा फिल्म निर्माण दर्ताको संख्या पनि बढेको बढै छ अनि रिलिज फिल्मको संख्या पनि वर्षनी बढिरहेको छ। कलाकार प्राविधिकको पारिश्रमिक पनि बढेको बढै छ, फिल्मको बजेट पनि बढेको बढै छ। घटेको भनेको एउटै छ, फिल्मले गर्ने आम्दानी। हामी कहाँ वर्षमा एउटा फिल्म त्यस्तो फ्याट्ट आइदिन्छ जसले बम्पर व्यापार गर्छ, 10-15 करोड रुपियाँ कलेक्सन गर्छ। यसको हावा यसरी फैलिन्छ कि मानव वर्षभरि यही कुरा चलिरहन्छ। मिडियामा पनि त्यही कुराले बढी चर्चा पाउने नै भयो। फ्लप भएका फिल्मको कसले गन्ती गरेर बसोस्? अनि सबैलाई फिल्ममा लगानी गर्ने हुटुटी चल्छ, खास गरी विदेशमा रहेका नेपालीलाई, जो दुःख गरेर अलिअलि कमाएको लाख रकम फिल्म निर्माणमा लगाएर करोड कमाउने सपना बुन्छन्। सपना बुन्नु नराम्रो त होइन, तर हाम्रो भनाई कम्तीमा लगानी गरेको क्षेत्रका बारेमा थोर बहुत जानकारी राख्नै पर्छ। नेपाली फिल्म क्षेत्र लगानी गर्न लायक छैन भन्ने होइन, तर यहाँ लहरमा नबुझी पैसा खन्याउँदा बालुवामा पानी हाले जस्तो मात्रै भइरहेको छ। विदेशमा रहने एनआरएनले लगानी गर्ने, तह मिल्यो भने सुटिङ पनि त्यतै गर्ने अनि सानातिना भूमिका खेल्दी पनि हाल्ने। स्क्रिप्ट के हो, त्यसले कहाँको लोकेसन डिमान्ड गर्छ, चरित्रका लागि कस्ता कलाकार चाहिने हो, त्यसमा निर्देशकले सोच्नु अगावै निर्माताले निर्णय गरिसक्छन्। मुख्य समस्या धेरै लगानीकर्तालाई फिल्म बनाउनु छ र बनाइरहेका पनि छन्, तर राम्रो फिल्म कसरी बनाउने भन्ने चिन्ता र चासो अति कममा मात्रै छ। हो, फिल्म पैसाले नै बन्ने हो, तर त्यति मात्रै काफी छैन। कला सृजना जोडिएको विधा भएकाले बिस्कुट पाउरोटी उद्योगमा लगानी गरेर मेसिनले बनाए जस्तो सजिलो छैन फिल्म बनाउनु। विषयगत गहनता, अध्ययन, वैचारिक मन्थन भएन राम्रो फिल्म बन्छ, दर्शकले पनि हेर्छन्। स्वघोषित स्टारका टाउको बेचेर न पहिले राजेश हमालका फिल्म सुपरहिट भए न अहिले नै। नेपाली फिल्मको सबैभन्दा ठूलो समस्या ओजनदार र नयाँ लाग्ने कथावस्तु नै हुँदैन, ताकि त्यसले नै दर्शकलाई काउकुती लगाओस्, फिल्म हेर्न हुटुटी जगाओस्। बढी त लभ स्टोरी फिल्म नै बन्छन्, त्यसमा पनि उही बलिउडे 70-80का दशकका थोत्रो परिसकेकै कथामा। फिल्म हेरिरहँदा नै दर्शकले पहिल्यै थाहा पाइसक्छन् फिल्ममा अब के हुन्छ भनेर, अनि दर्शक किन फिल्म हेर्न जाने? नेपाली फिल्मले दर्शकको मन छाम्न अझै सकेको छैन। अनि एउटा फिल्म चल्यो भने सबैजसो निर्मातालाई त्यस्तै आकार प्रकारको फिल्म बनाएर त्योभन्दा बढी कमाउनु छ। यो त केवल मनको लड्डु घिउसँग भने जस्तै अवस्था छ। हतारिएर फिल्म बनाएर लगानी डुबेपछि फुर्सदमा पछुताउनु भन्दा कस्तो फिल्म बनाउने, कस्तो टिम छनौट गर्ने, के गर्दा लगानी जायज र सुरक्षित हुन्छ भन्ने हेक्का निर्माता वा लगानीकर्ताले राखे भने असफलताको दरलाई घटाउन सकिन्छ। ताते खाउँ जल्दै मरौँ भन्ने मानसिकता बोकेर आउनेका लागि यति भनौँ, ढिलो गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
आजकल चलचित्रहरू एक आपसमा भिड्ने कुरा सामान्य जस्तै भइसकेको छ, तर कतिवटा चलचित्रसँग त एउटा, दुईटा, तिनटा, यसैलाई नै निरन्तरता दिँदै आउने साता तीन चलचित्र एकैसाथ प्रदर्शनमा आउँदैछन्, पुरानो बुलेट, जानी नजानी र the man from Kathmandu.
6 हप्ताको मल्टिपल रिलिजलाई ब्रेक गर्दै गत शुक्रबार चलचित्र खागले सोलो रिलिज पायो। तर यो क्रम आगामी हप्ता पनि जारी हुने चाहिँ देखिँदैन, कारण आगामी शुक्रबार एकैसाथ 3 चलचित्र रिलिजको तर्खरमा छन्। ती हुन् भीषण राई निर्देशित पुरानो बुलेट, बसन्त अधिकारी निर्देशित जानी नजानी र पेमा ढुन्डुप ग्याकिल निर्देशित the man from Kathmandu.
पहिले कुरा गरौँ the man from काठमाडौँको। सत्य घटनाबाट प्रभावित भनिएको यस चलचित्रमा नेपाली तथा विदेशी कलाकारको मिश्रण देख्न सकिन्छ। ट्रेलरमा वितृष्णाले भरिएको पात्रका भूमिकामा अमेरिकी कलाकार जोसे म्यानुअल देखिएका छन् अनि अमेरिकामा बस्ने गैर आवासीय नेपालीको भूमिकामा छन्। सिरियाको युद्धमा लड्न गएका बाबुको खोजीका क्रममा उनी आफ्नो पुर्ख्यौली घर नेपाल आइपुगेका हुन्छन्। यहाँ उनका हजुरबुवा जसको भूमिकामा निर शाह छन्, उनको हत्या लोकल डनले गरिदिन्छन्। डनको भूमिकामा गुलसन गोबर देखिएका छन्। त्यसपश्चात कथाले नयाँ नयाँ मोड लिँदै जान्छ। यस चलचित्रमा कर्म शाक्य, आना शर्मा, हमिद शेख, शिशिर बाङदेल, विकास गुरुङ, कविता मानन्दर, मिथिला शर्मा लगायतको पनि अभिनय रहेको छ। 2 वर्ष अघि CNN मा आएको एउटा रिपोर्टमा आधारित रही यो चलचित्र बनेको चलचित्रका लेखक तथा निर्देशक घाकिलले बताएका छन्। The man from काठमाडौँका साथै रिलिजको तर्खरमा रहेको अर्को चलचित्र हो जानी नजानी। विशुद्ध प्रेम कथामा आधारित रहेको भनिएको चलचित्र जानी नजानीमा मनिष श्रेष्ठ, निरिसा बस्नेत, सन्नी सिंह, नम्रता श्रेष्ठ, प्रकाश अधिकारी, रोशनी केसी लगायतको अभिनय छ। हुन त नेपाली चलचित्र क्षेत्रमा अत्याधिक मात्रामा बन्ने भनेकै लभ जनराको चलचित्र हो। जानी नजानी चाहिँ कस्तो खालको प्रेम कथामा आधारित रहेछ त? चलचित्रका नायक चलचित्रमा रहेको प्रेम कथाका बारेमा यसो भन्छन्।
एक्चुली मेरो ड्याडीको चाहिँ एउटा ढाका कम्पनी, त्यो चाहिँ एकदम लसमा गइरहेको हुन्छ कि, तर मैले चाहिँ म चेन्ज आउने त्यहीँबाट हो ममा। लाइक मैले हुन्छ नि लाइफमा अब ड्याडीको मन जित्न नै मैले मात्र होइन कि आफ्नो माया पाउन पनि केही नयाँ सिकौँ भनेर चाहिँ मैले त्यो बिजनेसलाई चाहिँ रिभाइभ गर्न लागेको हुन्छु र त्यो माया र ढाकासँगै जोडिएर चाहिँ स्टोरी अगाडि बढेको छ, त्यसरी रिभाइभ भएको छ।
मनिष यस चलचित्रमा प्लेबोयको भूमिकामा छन्, जसको जीवन एक युवतीको आगमनसँगै उथल पुथल हुन्छ, या भनौँ अफ ट्र्याकमा रहेको मनिषको लाइफ अन ट्र्याकमा आउँछ र उनको लाइफमा अन ट्र्याकमा ल्याउने अभिभारा निभाएकी छिन् निरिसाले। यी दुई चलचित्रका मुख्य कलाकार हुन्। अब कुरा गरौँ यसै शुक्रबार नै रिलिज हुने तर्खरमा रहेको तेस्रो चलचित्र पुरानो बुलेटको। पुरानो बुलेट अर्थात् पुरानो बाइक या चलचित्रको ट्रेलरको आधारमा भन्नुपर्दा बुलेट राजा र बुलेट रानीको प्रेम कहानी। बुलेट राजा बनेका छन् अनुप विक्रम राई र बुलेट रानीमा छिन् वर्षा शिवाकोटी। के यति नै हो त चलचित्र पुरानो बुलेटको कथा? पुरानो बुलेटका बुलेट राजा यसो भन्छन्।
पुरानो बुलेट चाहिँ यसको मेन हिरो हो भनौँ, जुन यसको कथा पनि यसबाट सुरु हुन्छ र अन्तिम पनि यसबाट सुरु हुन्छ। एउटा पारिवारिक फिल्म हो, जुन एउटा फ्यामिली ड्रामा हो, जुन पूर्वको एउटा लेटाङ भन्ने ठाउँमाबाट स्टोरी निकालेको र यसमा चाहिँ हामीले चाहिँ आफूलाई नै रिलेट गर्नु सक्छ जस्तो लाग्छ। एउटा पारिवारिक, एउटा कल्चर, पूर्वको भाषाहरू अलिअलि निकालेर चाहिँ उतार्ने कोसिस गरेको हामीले चाहिँ।
ठिकै पनि हो, प्रेम नभई कथा बन्दैन नै, कथा नभई चलचित्र बन्दैन। अनि यसैको सेरोफेरोमा ट्विस्ट त आउनै पर्यो नि। यति पनि नभए त चलचित्र हेर्नुको के मजा रहन्छ र? चलचित्रको ट्रेलर हेर्दा चलचित्रमा ट्विस्ट ल्याउने पात्रका रूपमा देखिएकी छिन् माला लिम्बू। यहाँ बुलेट राजा र बुलेट रानीको प्रेममा भिलेन माला बनेकी त होइनन्?
भिलेनको रूपमा होइन, उसको एउटा सर्टेन पार्ट छ, एउटा सानो मिन्स लाइक होइन, सानो छ नभनौँ, एउटा मुख्य रोल नै छ भनौँ न फिल्ममा।
यी तीन कलाकारका साथ कृष्णभक्त महर्जन, कविता आले, शिव मुखिया, भरत लिम्बू, शिरोमणि दवाडी, बादल श्रेष्ठ, कारण धिताल, अशोक कुमार राई लगायतको पनि चलचित्रमा अभिनय रहेको छ।
अपकमिङ मुभी रिपोर्ट पछि अब भने पालो भएको छ मुभी रिभ्यूको। गएको साता चलचित्र खाग प्रदर्शनमा आयो। चलचित्र के छ, कस्तो छ त हेरौँ यो मुभी रिभ्यूमा।
तपाई इमान्दार हुनुहुन्छ, यो तपाईको कथा हो। हो, यो हामीले भनेको होइन। शुक्रबारदेखि रिलिज भएको चलचित्र खागको स्लोगन हो। निर्देशक मनोज पण्डितले खागलाई कमलजङ कुँवरको पुस्तक गैंडालाई 4 वर्षमा आधारित भई बनाएका हुन्। चितवन राष्ट्रिय निकुञ्जमा वार्डेन हुँदै प्रमुख संरक्षण अधिकृत रही कुँवरले 4 वर्षसम्म गैंडा खाग तस्कर विरुद्ध गरेको सङ्घर्षलाई चलचित्रमा उतार्न खोजिएको छ। खासमा खाग अन्य व्यावसायिक चलचित्र नभई यथार्थ घटना वर्णन हो। कमलजङले तस्करसँग लडेर तस्करीलाई शून्यमा झार्न ज्यानको बाजी थापेर गरेको सङ्घर्षको फेरिस्ता मात्रै हो खाग। चलचित्र हेर्दा एउटा सरकारी कर्मचारी ज्यानको बाजी थापेर कतिसम्म इमान्दार र कर्तव्यनिष्ठ पनि हुन सक्छ भन्ने थाहा पाइन्छ। तैपनि आउनु समीक्षा गरौँ चलचित्र खागको।
चलचित्र तस्करले चितवन राष्ट्रिय निकुञ्जमा गैँडा मारेर खाग लगेको घटनादेखि सुरु हुन्छ। तस्कर समात्ने, तस्करी हुन नदिने र गैँडा बचाउने अभियानमा निस्वार्थ जुटेका कर्मचारी कमलजङ कुँवरका लागि त्यो अभियान सहज छैन। नाबालक सन्तान सहितकी पत्नीलाई साथी राखेर लडाईँ लड्नु कमलजङका लागि थप चुनौती बन्छ। तस्करहरूले कमलजङका साथी सहयोगी मार्नेदेखि स्वयं कमलजङलाई पनि ज्यान मार्ने गरी आक्रमण गर्छन्। डर धम्की पत्नीलाई पनि दिन छोड्दैनन्। तर गैँडा बचाउ अभियानमा पागलसरी लागेका कमलजङको जङ रोकिँदैन। थुप्रै तस्करलाई जेल हाल्छन्। राजनीतिक नेतासम्म गाँसिएको तस्करीको जालो तान्दै जाँदा कुनै बेला कमलजङले नै जेलको हावा खानुपर्ने अवस्था आइलाग्छ। जुन जेलमा उनले तस्करलाई थुनाएका थिए, पछि तिनै कैदीसँगै कमल पनि बस्नुपर्ने अवस्था आइलाग्छ। उनलाई फसाइन्छ। यस्तो अवस्थामा कमलजङले अभियान पूरा गर्न सक्लान् वा जेलमा नै सड्नु पर्ला। फिल्मको कथा र प्रस्तुति यसैको सेरोफेरोमा छ। निर्देशक मनोज पण्डितले चलचित्रलाई रियलिस्टिक अप्रोचमा रहेर बनाउने प्रयास गरेका छन्। चलचित्रको उत्तरार्धदेखि क्लाइमेक्ससम्ममा स्टोरीलाई फिक्सनाइज गरेर केही सनसनी बनाउने लोभ पालेको पनि देखिन्छ। तस्करीको जालो ठुलो भए पनि चलचित्र कमलजङकै सङ्घर्ष र विराटमा खुम्चाइनुले पनि कतिपय घटनामा दर्शक अनुभूति गाँसिन पाउँदैन। न्युटनको चाल सम्बन्धी तेस्रो नियमले भन्छ, हरेक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। तर चलचित्रमा घटना त घट्छ, तिनका प्रतिक्रियालाई यथोचित समेट्न सकेका छैनन् निर्देशकले। त्यसो त उनको कलाकार र छायाकारसँगको ट्युनिङ मिलेको देखिन्छ। निर्देशकले चलचित्रलाई व्यावसायिक बनाउने नाममा बिगारेका त छैनन्, तर धेरै राम्रो बनाउन सक्ने ठाउँ पनि प्रशस्तै छाडेका छन्। चलचित्र खागको सबैभन्दा सुन्दर पक्षमा अभिनय पनि पर्छ। कमलजङको भूमिकामा रहेका प्रवीण खतिवडा बुलन्द लाग्छन्। कमलजङको सहकर्मी साथीको भूमिकामा रहेका आशान्त शर्मा छोटो समय देखिन्छन्, तर लामो समयसम्म प्रभाव छाडेर जान्छन्। पत्नीको भूमिकामा दिपा पन्त, तस्कर नाइकेको भूमिकामा पुष्कर गुरुङ, सृजना अधिकारी, आरजेस रेग्मी, नरेन्द्र बराल लगायत सबै कलाकारको अभिनय सुन्दर छ। निर्देशकले व्यावसायिक कलाकार र गैर व्यावसायिक कलाकारलाई एकसाथ काम गराउने जोखिमलाई सफलतापूर्वक ह्यान्डल गरेको देखिन्छ। चलचित्रमा संवाद कम छ तर अर्थपूर्ण छ। खास गरी एउटा संवादले नै कमलजङको नियत र पागलपनलाई चित्रित गर्न सफल छ। त्यो नै चलचित्रको संवादको शक्ति हो। चलचित्रमा गीत छैन, पृष्ठभूमि सङ्गीत उम्दा छैन, ठिकठाक छ। सङ्गीतले खागलाई अझ माथि उठाउन सक्नुपर्थ्यो। यसमा गतिलो काम हुन सकेको छैन। कुनै बेला चितवन तस्करका लागि स्वर्णभूमि मानिन्थ्यो। गैँडाहरू दिनदिनै चोरी सिकारी भइरहेका बेला कुनै निकुञ्ज कर्मचारी त्यसलाई रोक्न एक्लै भिड्छ भने त्यसले द्वन्द्व त ठुलै निम्ताउने नै भयो। तर चलचित्रले द्वन्द्वको भुङ्ग्रोमा पसेर पनि उचित आगो लगाउन सकेको छैन। द्वन्द्वका भाछिटालाई खागले केलाउन सकेको छैन र अन्त्यमा एउटा किल्से क्लाइमेक्स खडा गरेर चलचित्रलाई टुङ्ग्याइएको छ। यसैले नै खागलाई अमूल्य हुनबाट रोकेको छ। केही साता अघि गाई पालेर स्वरोजगार हुन प्रेरित गर्ने भन्दै गोपी चलचित्र आएको थियो। यति बेला गैँडाको खाग तस्करी विरुद्ध चलचित्र आएको छ। खाग चलचित्र गोपी भन्दा माथिल्लो स्तरको त बनेको छ, तर आम दर्शकको स्वादको भने यो होइन। सायद यस्ता चलचित्रलाई आम दर्शकका लागि एकसाथ प्रदर्शन गर्नुभन्दा लक्षित दर्शकमाझ देखाउँदा बढी सार्थक हुने देखिन्छ। कतिपय अवस्थामा चलचित्रको पृष्ठभूमि र विषयगत गहनता नबुझी सोझो मनस्थितिले खाग हेर्न हलमा पस्दा त्यसले दर्शकमा ज्यादा सकारात्मक प्रभाव छोड्दैन।
With this report, we've come to the end of the show. Thank you for watching Rajatpat, and yes, keep on loving Kantipur Television HD.